नमस्कार। मेरो देशमा भ्रष्टहरू जेलमा हुनुपर्ने हो। सबै नेता, राजनीतिक दल देश विकासको खेलमा हुनुपर्ने हो। युवाहरू देशको मुहार फेर्न आफ्नो सिप प्रयोग गर्दै नेपालमै हुनुपर्ने हो। तर यहाँ ठिक उल्टो अवस्था रहेको छ। भ्रष्टहरू जेलमा छैनन्, बरु तिनै छन् शक्ति र सत्ताको खेलमा। नेता र राजनीतिक दल देश विकासमा होइन, सत्ताको खेलमा रहेका छन्। युवाहरू यही देशमा केही गर्ने र आफ्नो ज्ञान सिप यही देशमा प्रयोग गर्ने योजनामा छैनन्, किनकि यहाँ त्यो वातावरण नै छैन। बरु उनीहरू विदेश जाने योजनामा रहेका छन्। धेरै त अहिले एयरपोर्टकै लाइनमा पनि होलान्। उनीहरूलाई यतै बस भन्न हामीलाई निकै गाह्रो रहेको छ। चुनावको बेला नेताहरू चाहिँ भाषण गर्छ, अब देश बनाउने हो, यही देशमा केही गर्नुपर्छ। आजभन्दा 10-20 वर्ष अगाडि पनि त्यही भाषण गर्थे नेताहरू, त्यही एउटै भाषण, त्यही लयको भाषण गर्थे र चुनाव जितेपछि उनीहरू भन्थे कि पुल बनाउँछु, बाटो बनाउँछु, नेपालमै रोजगारी सृजना गर्छु, विदेश पलायन हुने अवस्था रोक्छु। तर आज पनि उही छ भाषण। नेताहरूलाई त सजिलै भएको होला कि सधैँ भाषणको एउटै स्क्रिप्टले काम गर्छ, नयाँ केही बोल्नै पर्दैन। तर जनता न रोजगारी छ, न स्वदेशमै गाँस बाँसको टुङ्गो छ, बिरामी पर्दा न राम्रो उपचारको कुनै ग्यारेन्टी छ, केही पनि छैन। र खालि आर्थिक मन्दी बढ्दो रहेको छ, महँगी बढेको बढेकै अवस्था रहेको छ, यस्तै अवस्था रहेको छ। र सबैले भनिरहेका छन् कि जुन जोगी आए पनि उस्तै, जनताको दुःख भने जस्ताको तस्तै। नभएका पनि होइनन्। गणतन्त्र आयो, सङ्घीयता आयो, स्थानीय सरकारहरू शक्तिशाली पनि छन्, तर अझै जनताले गणतन्त्रको खास स्वाद भने चाख्न पाएका छैनन्। प्रदेशहरू महिनामै एकपटक मुख्यमन्त्री फेर्ने लहरमा रहेका छन्। को मन्त्री हुने, को मुख्यमन्त्री हुने, यही नै ध्याउन्यमा प्रदेशका हाम्रा चाहिँ माननीयहरू, प्रदेश माननीयहरू रहेका छन्। विकासबारे त उनीहरूलाई सोच्न फुर्सदै छैनन्। हुन त यो कुरा सबैमा लागू नहोला, केही हाम्रा माननीय जीवहरू सकारात्मक भिजनका साथ पनि अगाडि बढिरहनु भएको छ। सङ्घमा गठबन्धन जोगाउन, कुर्सी जोगाउनमै व्यस्त छन् हाम्रा नेताहरू। यस्तै पारो हो भने आगामी धेरै चुनावहरूमा चाहिँ हाम्रा नेताहरूलाई सजिलो हुने देखिन्छ, अर्थात् हाम्रा उम्मेदवारहरूलाई चाहिँ सजिलो हुने देखिन्छ। किनभने आजभन्दा 10, 15, 10, 20 वर्ष अगाडि चाहिँ तयार पारेको पुरानो त्यही स्क्रिप्ट, मलाई जिताउनुहोस्, मलाई जिताउनु भयो भने म पुल बनाउँछु, बाटो खन्छु, बिजुली ल्याउँछु, स्वदेशमा केही सृजना, रोजगारी सृजना गर्छु भन्ने उही स्क्रिप्टले नै भाषणको लागि हाम्रा नेताहरूलाई काम गर्नेछ। अब हामीले पाएका यी उपलब्धिहरू जोगाउँदै देश गफमा होइन, विकासमा चलाउँ, विकासमा केन्द्रित हुनुपर्छ। आफ्ना प्रियलाई मन्त्री बनाउने, पदमा पुर्याउने, क्षमताको आधारमा होइन, आफ्नो प्रिय भएको कारणले चुनावमा टिकट दिने परम्परालाई छोडेर चाहिँ अब योग्यताकै आधारमा अगाडि बढाउनु पर्ने अवस्था हाम्रा नेताहरू, हाम्रा राजनीतिक दलहरू, हाम्रा शीर्ष नेताहरूले ल्याउन जरुरी रहेको छ। अब देश बनाउनै पर्छ, पार्टीको आधारमा, भूगोलको आधारमा, आफ्नो नजिकको नातेदार भएको आधारमा, जातको आधारमा, धर्मको आधारमा भोट दिने परम्परा अब तोड्नु जरुरी रहेको छ। योग्य व्यक्ति तपाईँको व्यक्तिगत जीवनमा शत्रु नै किन नहोस्, उसैलाई जिताऊ। राम्रो व्यक्ति तपाईँको शत्रु नै थियो र उसैले चुनाव जित्यो भने पनि शत्रुले नै बनाएको सही, तर राम्रो विकसित देशको नागरिक भएर तपाईँ बाँच्न त सक्नुहुन्छ। यसर्थ राम्रो व्यक्तिलाई जिताऊ। पार्टीको आधारमा, जातको आधारमा, धर्मको आधारमा, भूगोलको आधारमा, नाता गोता, मेरो फलाना आफन्त पर्थ्यो यस्तोको आधारमा भोट दिने परम्परालाई तोडौँ। अझ सीमित चुनावको बेला प्राप्त हुने आश्वासन र केही प्राप्त हुने चाहिँ साधारण चाहिँ एउटा लाभमा हामी नडुबौँ र राम्रा व्यक्तिलाई भोट दिउँ। अब हाम्रालाई होइन, राम्रालाई जिताउने समय आएको छ। यतातर्फ हामी अब सचेत बन्न जरुरी रहेको छ। अन्यथा अबको धेरै वर्ष हामीहरू जस्ता नागरिकहरू यस्तै पिरोलोमा बस्नुपर्ने अवस्था रहेको छ। नेपालमा केही हुँदैन। अब मलाई बस्न त परिवारसँगै मन थियो नि, तर के गर्ने, नेपालमा केही छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै हुँदै अब विदेश खाडी सक्ने युरोपियन कन्ट्री जान्छन्, नसक्ने खाडीमा भाँसिनुपर्ने स्थिति आएको छ। तर हामीले चुनावको बेला विवेक प्रयोग गऱ्यौँ र हाम्रालाई होइन राम्रालाई मत दिएर जितायौँ भने पक्कै पनि केही समयपछि विज्ञहरूको संसद अखडा बन्न सक्छ र हाम्रा चाहिँ त्यो विज्ञहरू जुनसुकै दलको हुन्, राजनीतिक दलमा जुनसुकै दलको हुन्, धर्मको हिसाबले जुनसुकै हुन्, जातको हिसाबले जुनसुकै हुन्, तर विज्ञलाई हामीले माथि पठाउने व्यवस्था सृजना गऱ्यौँ भने पक्कै पनि नेपाल बन्नेछ। अन्यथा चुनाव आउँछ जान्छ, नेपालीको हालत भने उस्तै रहन्छ। नमस्कार।